सबैजना जय मसीह, म थोमस बोगटी र आज पनि फेरि तपाईको सामु म आएको छु र तपाई हेर्दै हुनुहुन्छ चर्च टिभी। आज म तपाईसँग यस्तै एउटा सङ्क्रमणको विषयमा कुराकानी गरिरहेको छु जसले गर्दाखेरि सारा संसारमा चाहिँ एकदमै आतङ्क मचिरहेको छ। यो एउटा यस्तो भाइरस हो जसले गर्दाखेरि तपाई र मेरो ज्यान पनि जान सक्छ र यो चाइनादेखि अहिले नेपाल र सारा संसारमा फैलिएको छ र यो भाइरसको नाम हो कोरोना भाइरस। विशेष गरी यो भाइरसलाई अझै पनि के नाम राख्ने भनेर विभिन्न चिकित्सक र वैज्ञानिकहरू चाहिँ अझै पनि अनुसन्धान गरिरहेका छन् र कतिजनाले चाहिँ यसलाई चाहिँ नोभेल कोरोना भाइरस भनेर राख्ने के भन्छ त्यसलाई चाहिँ सोची पनि रहेका छन्। आउनुहोस् हामी एक किसिमले यो भाइरसको बारेमा अलिकति कुराकानी गरौँ। यो भाइरस चाहिँ विशेष गरी सर्पदेखि मानिसमा सरेको छ र एउटा मानिसदेखि अर्को मानिससँग एकदमै सजिलो रूपले सर्छ पनि र एउटा मानिसले घटेमा पनि तीनजना मानिसले यसले प्रभाव पार्न सक्छ। र यो चाइनादेखि फैलिएको रोग अहिले संसारभरि फैलिएको छ र यो चाहिँ अघि नै मैले भनेअनुसार चाहिँ सर्पबाट फैलिएको छ। यसको केही लक्षणहरू छन् जसले गर्दाखेरि तपाईँ र मलाई एकदमै असर गर्न सक्छ। हामी एक किसिमले यो लक्षणको बारेमा कुराकानी गरौँ र यो लक्षणको टिप्पणी यहाँ मैले तल ल्यापटपमा लिएको छु र यसबाट तपाईँलाई म केही बताउन चाहन्छु। नम्बर 1, यसको लक्षण छ कि यसको एकदमै अधिक रूपमा तपाईँलाई ज्वरो आउँछ अनि तपाईँलाई खोकी लाग्छ, तपाईँलाई एकदमै छिटो छिटो सास फेर्न मन लाग्छ, श्वास प्रश्वासमा कठिनाइ हुन्छ। यो एउटा एकदमै प्राथमिक लक्षणहरू। अनि पछिका लक्षणहरू पनि छन् जुन चाहिँ एकदमै गम्भीर हुनसक्छ र यसले तपाईँको ज्यान लिन सक्छ यदि तपाईँले यसलाई चाहिँ समयमा नै यसको उपचार गर्नु भएन भने। एउटा चाहिँ यसले गम्भीर निमोनिया गर्न सक्छ, अर्को यसले सिभियर अक्युट रेस्पिरेटरी सिन्ड्रोम पनि तपाईँलाई यसले गराउन सक्छ र अर्को चाहिँ मृगौलाको काम गर्नमा पनि यसले बाधा ल्याउँछ र मानिसको मृत्यु हुन सक्छ। यसले अन्तिममा चाहिँ तपाईँको मृगौलालाई यसले एट्याक गर्दो रहेछ र मृगौलालाई तपाईँको शरीरमा काम गर्न छोड्छ अनि त्यसपछि तपाईँको मृत्यु हुँदो रहेछ। दर्शकवृन्दहरू, हामीले अघि कुराकानी गऱ्यौँ कि यो कोरोना भाइरसको लक्षणहरू अनि त्यहाँपछि यो कहाँबाट फैलिएको भनेर हामीले हेऱ्यौँ। यो चाहिँ चाइनाबाट फैलिएको हो र विशेष गरी यो सर्पबाट निक्लेको भाइरस हो र यसले सम्पूर्ण रूपले सबैभन्दा पहिला चाहिँ मानिसलाई एट्याक गरेको थियो। अब हामी हेरौँ कि यसबाट बच्नको लागि तपाईँले कस्तो कस्तो खालको उपायहरू लगाउनुपर्छ। एउटा, तपाईँ नियमित रूपमा हात सफा गर्ने बानी बसाल्नुपर्छ। अर्को, खोक्दा वा हाच्छिउँ गर्दा तपाईँले चाहिँ रुमालले अथवा मास्कले तपाईँले आफ्नो मुखलाई छोप्नुपर्छ। अर्को छ, मासु र अन्डा राम्रोसँग पकाएर खानुपर्छ। कोरोना भाइरस लागेको लक्षण देखिएको मानिसदेखि तपाईँ र म टाढा बस्नुपर्छ। अनि अन्तमा चाहिँ के छ भने पशुपन्छी तथा जनावरबाट तपाईँ र म टाढा रहनुपर्छ। एउटा अचम्मको कुरा के छ भने प्रियजनहरू हो, यो सर्पबाट सरिएको रोग भनिएको छ। बाइबलमा स्पष्ट भनिएको छ कि तपाईँ र मैले सर्प खानु हुँदैन, यो चाहिँ एउटा अशुद्ध प्राणी हो भनेर बाइबलमा उल्लेख गरेको छ। तर जब कुनै पनि प्राणीलाई बाइबलले अशुद्ध भनिएको छ तब हामी त्यसलाई चाहिँ अलिकति गलत अर्थले बुझ्ने गर्दछौँ। उदाहरणको लागि बाइबलले स्पष्ट साथ भनेको छ कि केही प्राणीहरू खानको लागि अशुद्ध छ। त्यसको अर्थ यो होइन कि त्यो प्राणी सम्पूर्ण रूपले अशुद्ध छ, तर त्यो खानको लागि चाहिँ अशुद्ध छ र अरू कुराहरूको लागि चाहिँ त्यो अशुद्ध छैन। उदाहरणको लागि सर्प चाहिँ एउटा जङ्गली प्राणी हो, यो एउटा घस्रने जन्तु पनि हो अनि यो चाहिँ खानको लागि बनिएको थिएन, यो चाहिँ जङ्गलमा रहनको लागि जङ्गली पशु थियो। अझ पुरानो करारको कुराकानी गर्नुभयो भने आदम र हव्वाको यो अदनको बगैँचाको जीवनमा चाहिँ सर्पको पनि एउटा भूमिका भएको तपाईँ पाउन सक्नुहुन्छ। सर्प चाहिँ त्यति बेला धूर्त थियो अनि सर्पले आदम र हव्वालाई छल गर्यो अनि त्यहाँपछि संसारमा मृत्यु आएको कुरा तपाईँ पाउन सक्नुहुन्छ। सबैभन्दा पहिला तपाईँ पाउन सक्नुहुन्छ कि सर्पलाई परमेश्वरले एकदमै अरू प्राणीहरूभन्दा चलाक बनाउनु भएको थियो, तर त्यही चलाकीको वरदानलाई प्रयोग गरेर सर्पले आदम र हव्वालाई छल गर्यो अनि शैतानको अधीनमा सर्पले काम गरिरहेको थियो। तपाईँ पाउन सक्नुहुन्छ कि प्राणीहरूलाई पनि घरिघरि विभिन्न यस्ता भाइरसहरूले प्रयोग गर्न सक्छन् तपाईँ र ममा छिर्नको लागि, अनि त्यहाँपछि विभिन्न सङ्क्रमणहरू हुने गर्छ तपाईँ र मलाई। त्यसै कारणले गर्दाखेरि हामी कतिचोटि बाइबलका विभिन्न पदहरूलाई, बाइबलका विभिन्न आदेशहरूलाई, विभिन्न निर्देशनहरूलाई हामी एकदमै होसियार रूपले पालना गर्नुपर्छ र बाइबलले किन त्यसो भन्यो भनेर हामीले बुझ्नुपर्छ, जान्नुपर्दछ जस्तो मलाई लाग्छ अनि विभिन्न विद्वानहरूलाई पनि लागिरहेको छ। सर्प खानको लागि अशुद्ध हो, त्यो चाहिँ खानको लागि बनिएको प्राणी होइन, तर समय बित्दै जाँदाखेरि कतिजना मानिसले चाहिँ सर्पलाई पनि खान थाले। के कुरा खानको लागि बनेको हो र के कुरा खानको लागि बनेको होइन भनेर पुरानो करारमा स्पष्ट साथ हामीलाई बताइएको छ। सायद मानिसले सर्पसँग चाहिँ सङ्गत गर्न नजानेर होला, सर्पलाई चाहिँ प्रयोग गर्न नजानेर होला, सर्प के को लागि बनेको थियो भनेर नजानेको होला। अनि कतिजना चाहिँ विशेष गरी चाइनामा तपाईँ पाउन सक्नुहुन्छ कि मानिसहरूले सर्प खाँदछन् र भियतनामका मानिसहरूको लागि त सर्पको मासु चाहिँ सबैभन्दा प्रिय मासु हो। जसरी नेपालीहरूको लागि खसीको मासु एकदमै प्रिय मासु भए जस्तै भियतनाममा चाहिँ त्यहाँका मानिसहरूले सर्पको मासु अनि त्यहाँपछि सर्पको रगत एकदमै धेरै मन पराउँदछन्। अनि चाइनामा चाहिँ तपाईँको चाहिँ मानिसहरूले सर्प पनि खाने गर्दछन् र यो खाने क्रममा यो र अरू क्रमहरूमा चाहिँ सर्पबाट मानिसमा भाइरस सरेको तपाईँले पाउन सक्नुहुन्छ है। त्यसै कारणले गर्दाखेरि हामी बाइबलको केही वचनहरू हुन्छ र त्यो वचनहरूलाई चाहिँ हामीले सिरोपर गर्दाखेरि तपाईँ र मेरो लागि एकदमै धेरै भलो हुन्छ जस्तो मलाई लागिरहेको छ। र यदि कोही व्यक्तिले सर्पको मासु खाने नै हो भने कसरी खाने हो, कुन चाहिँ अङ्ग खानु हुँदैन, अनि त्यहाँपछि त्यसलाई चाहिँ त्यसको सम्पूर्ण बिख कसरी निकाल्न पर्ने हो भन्ने कुरा राम्रोसँग जान्नुपर्छ जस्तो मलाई लाग्छ। अर्को एउटा कुरा म स्पष्ट साथ राख्न चाहन्छु कि बाइबलले हामीलाई भन्दछ कि सर्प जस्तो चनाको र ढुकुर जस्तो निर्दोष हुनुपर्छ। त्यस कारणले गर्दाखेरि येशू प्रभुले सर्प सम्पूर्ण रूपले अशुद्ध छ भनिरहनु भएको छैन, तर सर्प जस्तो चनाको हुनुपर्छ भनिरहनु भएको छ है। सर्प खानको लागि बनेको होइन, बाघ खानको लागि बनेको होइन। त्यस्ता धेरै जङ्गली जनावरहरू छन् जुन मानिसले खानको लागि बनिएका थिएनन्। जरायो भयो जो चाहिँ जङ्गलमा पाइन्छ, जरायोको मासु मान्छेले खान सक्छ, किनकि जरायो एउटा शुद्ध प्राणी हो, ऊ मांसाहारी प्राणी हो र उसले चाहिँ केवल बालीनाली मात्रै खाने गर्दछ, रुख घाँसपात मात्रै खाने गर्दछ र त्यो तपाईँ र मेरो लागि एकदम स्वास्थ्यजनक हुन सक्दछ। तर सर्प एकदमै तपाईँको चाहिँ यो घस्रने जन्तु भएकोले र यो चाहिँ एकदमै मांसाहारी भएकोले चाहिँ एकदमै डरलाग्दो हुन सक्दछ। तर यदि तपाईँले चाहिँ हरिणको अथवा जराएको मासु खान सक्नुहुँदछ, किनकि जरायो र हरिण चाहिँ तपाईँको शाकाहारी जन्तुहरू हुन्, यिनीहरूले चाहिँ घाँसपात खान्छन्, रुखपात खाँदछन् र तपाईँ र मलाई स्वास्थ्यमा धेरै साथ दिन सक्दछन्। दर्शकवृन्दहरू, तपाईँले एउटा क्रिस्चियन एङ्गलबाट यो वचनलाई सुनिदिनु भएको लागि धन्यवाद छ, यो भिडियोलाई सुनिदिनु भएको लागि धन्यवाद छ। र कोरोना भाइरसबाट तपाईँ पनि जोगिनु भएको होस् र तपाईँको परिवारहरू जोगिनु भएको होस् भनी मेरो प्रार्थना छ। परमेश्वरले तपाईँलाई धेरै आशिष दिनुभएको होस्। यस्ता खालका भिडियोहरू चर्च टिभीले निरन्तर ल्याइरहनेछ। त्यतिन्जेलसम्म यो च्यानललाई तपाईँले प्रेम गरिरहनुहोस्, यो च्यानलका भिडियोहरूलाई तपाईँले हेरिरहनुहोस् र तपाईँलाई यो च्यानलको भिडियोहरू मन परेको छ भने कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस् र हाम्रो च्यानललाई तपाईँले लाइक गर्नुहोस् र यसलाई तपाईँले सपोर्ट गर्नुहोस्। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। धन्यवाद।